अमेरिकाको सबैभन्दा ठूलो सहर न्यूयोर्क सिटीको मेयरमा मुस्लिम समुदायका जोहरान मम्दानी निर्वाचित भएको समाचारले विश्वमै तरंग उत्पन्न भएको छ। केही महिना अघिसम्म खासै नचिनेका मम्दानी समाजवादी नारा अघि सारेर सन् 1892 पछि निर्वाचित सबैभन्दा कान्छा नेता र न्यूयोर्कमा मेयर हुने पहिलो मुस्लिम तथा अफ्रिकामा जन्मिएका पहिलो व्यक्ति हुन्।
अमेरिकाको सबैभन्दा ठूलो सहर न्यूयोर्क सिटीको मेयरमा मुस्लिम समुदायका जोहरान मम्दानी निर्वाचित भएको घटना अहिले विश्वभर समाचार बनेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मम्दानी निर्वाचित भए न्यूयोर्कलाई दिइने संघीय बजेट कटौती गर्ने चेतावनी दिँदादिँदै पनि न्यूयोर्कवासीले 34 वर्षका मम्दानीलाई नै जिताए। विजयी भएपछि समर्थकहरूलाई सम्बोधन गर्दै मम्दानीले यो जितले परिवर्तनका लागि कार्यादेश दिएको टिप्पणी गरे। र्यापर समेत रहेका मम्दानीको जितलाई धेरै अर्थमा महत्त्वपूर्ण मानिएको छ। पूर्व गभर्नर एन्ड्रू क्योमो र रिपब्लिकन उम्मेद्वार कर्टिस सिल्वा पाखा लागेको यो चुनावी नतिजा अमेरिकामा दुर्लभ मानिएको छ। आफ्नो पुस्तासँग सामाजिक सञ्जालमा सहजै भेटिने नेता मम्दानी युवासँगै गतिशील पनि भएकोले मेयर भएको विश्लेषण पनि गरिएको छ। अहिले विश्वभर सामाजिक सञ्जालमा मम्दानीको चुनावी अभियानबारे चर्चा परिचर्चा भइरहेको छ। भारतीय चलचित्रका लोकप्रिय संवाददेखि लोकप्रिय नायकहरूको नक्कल अनि विभिन्न भाषा र सांस्कृतिक बिम्बसहितका राजनैतिक सन्देशहरू पोस्ट गरेर सामाजिक सञ्जालको भरपूर उपयोग नै मम्दानीको जितको प्रमुख कारण हो। यसलाई कतिपयले उत्कृष्ट चुनावी अभियान भनेर प्रशंसा गरेका छन्। इन्स्टाग्राममा 45 लाख फलोवर र युट्युबमा 17,400 सब्सक्राइबर्स भएका मम्दानीको चुनावी अभियानमा सङ्कलन भएको 63 लाख अमेरिकी डलर चन्दा मध्ये धेरैजसो सामाजिक सञ्जाल अभियानबाटै उठेको हो। उनले डिजिटल पहुँच बढाउन र इन्फ्लुएन्सरहरूसँग सहकार्यका लागि झन्डै $88,000 खर्च गरेको अनुमान छ। न्यूयोर्कलाई बाँच्न र सपना देख्न सक्ने सहर बनाउने जोहरान मम्दानीको मुख्य नारा श्रमिक तथा युवाहरूमाझ निकै लोकप्रिय भयो। उनले अपनाएको अभिव्यक्तिमा मतदातालाई प्रत्यक्ष सम्बोधन गर्ने र सिधा संवाद गर्ने शैली पनि जितको आधार मानिएको छ। छोटो तर स्पष्ट सन्देशसहितको भिडियो, नागरिकसँगको प्रत्यक्ष रूपमा गरिएका संवाद र मिम संस्कृतिको प्रयोगले मम्दानीको अभियान व्यापक र आकर्षक बन्नेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले निष्कर्ष निकालेका छन्। मम्दानीको जितसँगै राजनीतिको फोहोरी खेल पनि सुरु भएको छ। न्यूयोर्क स्थित ब्रुकलिनमा एक यहुदी धार्मिक स्कुलको भित्तामा नाजी लोगोलाई लिएर विवाद उत्पन्न भएको छ। उनी निर्वाचित भए लगत्तै यहुदी स्कुलको भित्तामा जर्मन तानाशाह हिटलरको चिन्ह स्वस्तिक बनाइएको तस्बिरहरू पनि भाइरल भएका छन्। हिटलरले दोस्रो विश्वयुद्धका क्रममा करिब 60 लाख यहुदीहरूको नरसंहार गरेका थिए। यहुदी विरोधी चिन्ह स्कुलमा देखिएपछि स्थानीय आक्रोशित समेत भएका छन्। मम्दानीले यस घटनामा कडा प्रतिक्रिया दिएका छन्। सामाजिक सञ्जाल एक्समा उनले यो निकै घृणित र मन दुखाउने यहुदी विरोधी कार्य भन्दै हामी हाम्रो सुन्दर सहरमा यस्ता कुनै प्रकारका क्रियाकलापलाई स्थान नदिने स्पष्ट गरेका छन्। उनले मेयरका रूपमा सधैँ यहुदी समुदायका पक्षमा सशक्त रूपमा उभिने पनि भनेका छन्। जे भए पनि चुनावी अभियानमा सशक्त सामाजिक सञ्जालको भरपूर उपयोगले नै मम्दानीले विश्वको चर्चा बटुलेका हुन्। माउन्टेन टेलिभिजनका लागि अन्तर्राष्ट्रिय ब्युरोको रिपोर्ट।